चाहिएको माग पनि त्यहाँ रहेको छ र आज 14औं दिन पनि भइसकेको छ। यसरी डाक्टर केसीको माग चाहिँ यसपालिको मागमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई महाअभियोग लगाउनु पर्ने सम्मको छ। सरकारले उनका मागहरू के कति पुरा गर्न सक्छ, के कति पुरा गर्न सक्दैन, यो भनिदिनु पर्ने पनि हो कि?
यसमा कुरा कस्तो भने कुनै पनि मागहरू अथवा केही कुराहरू
यी मागहरू हुन सक्छन्, यी मागहरू हुन सक्दैनन्।
न्यायका निम्ति हुन सक्छन्, तर अब कुनै पनि मागमा केहीमा सत्याग्रहभित्र कसैप्रति अर्को प्रकारको आग्रह पनि हुनु हुँदैन। सत्याग्रह भनेको सत्यको आग्रह हो, जहाँ अरू प्रकारका आग्रह अथवा अरू कुनै प्रकारका पूर्वाग्रह जस्ता कुरा वा सत्यको आग्रहभन्दा पृथक केही हुनु हुँदैन वा अरूप्रतिको आक्रोश वा असन्तुष्टि जस्ता कुराहरूमा त्यो केन्द्रित हुनु वाञ्छनीय पनि हुँदैन। त्यसप्रति मैले धेरै केही भन्नु छैन, मैले सैद्धान्तिक तवरमा मात्रै त्यसमा भन्ने हो। म अहिले जुन सरकार छ, यो सरकार मैले भनिआएको छु, यो जनताका निम्तिको सरकार हो र सबै पक्षमा विचार गरेर सन्तुलित ढङ्गले अरूका अधिकारहरू पनि हनन नहुन्, कुनै कसैप्रति आक्षेप वा त्यस्तो उनको स्वाभाविक अधिकारको हनन वा कानुनी प्रक्रिया जस्ता कुराहरूलाई उल्लङ्घन गरेर अथवा संसदको सर्वोच्चता जस्ता कुराहरू वा संसदले निर्णय गर्ने अधिकारका कुराहरू, त्यस्ता कुराहरू वा संविधानको सर्वोच्चता, कानुनको राजको अवधारणा, यिनीहरूमा तलमाथि त पार्न सकिँदैन। तिनीहरूमा तलमाथि नपारिकन देशमा सुधार धेरै ठाउँमा गर्नुपर्नेछ। त्यसमध्ये शिक्षा स्वास्थ्यका क्षेत्रमा सुधार गर्नका निम्ति जसुकैले पनि उठाएका कुराहरू हामी सकारात्मक ढङ्गले लिन्छौँ र ती कुराहरूलाई औचित्यका आधारमा पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। यो भावनात्मक मात्रै विषय होइन, यो वस्तु तथ्यमा आधारित वस्तुपरक विषय हो। अस्पताल जहाँ पनि चल्दैन, मेडिकल कलेज जहाँ पनि चल्दैन, चल्न सक्दैनन् ती। र यस्ता पक्षहरूमा हामीले अलिक विभिन्न कोणबाट ध्यान दिनै पर्ने हुन्छ। यसमा खालि हामी न त पब्लिस्ड कुरा मात्रै गर्न सक्छौँ, न चाहिँ धेरै पपुलर कुरा अथवा न एकदमै अनुदार कुरा गर्न सक्छौँ। त्यसकारण सम्भव भएसम्म हामीले जनताको पक्षमा कसरी शिक्षा र स्वास्थ्यका अवसरहरूलाई पुर्याउन सकिन्छ त्यतापट्टि चाहिँ नै ध्यान दिनुपर्ने हुन्छ। यसै अन्तर्गत मैले हाम्रो वार्ता टोलीलाई, सरकारको तर्फबाट खटिएको वार्ता टोलीलाई यसै अनुरूप उहाँहरूसँग कुराकानी गर्ने र समस्या समाधान गर्ने भनेर भनेको छु।
प्रधान।